सबैलाई नमस्ते र विशेष गरी म डेनिस भुजेल, 42 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट समस्त 42 नम्बर समष्टिका वृद्ध बाजे बोजू, आमा बुवा, युवा युवती सबैलाई नयाँ सालको हार्दिक शुभकामना दिन चाहन्छु। र विशेष गरी यो नयाँ वर्ष 2019 तपाईँहरूको शुभ होस् र तपाईँहरूको हेल्थ, एजुकेसन, हरेक क्षेत्रमा, व्यवसाय क्षेत्रमा सफलता छाएको होस् र तपाईँहरूको परिवारमा, तपाईँहरूको समाजमा र समस्त कालिम्पोङवासी, समस्त पहाडवासी गोर्खा जातिको अनि समस्त पहाडमा बस्ने महानुभावहरूको जीवनमा नयाँ वर्ष सरह नयाँ मोड, नयाँ सोच, नयाँ विचार आएको होस् भन्ने तपाईँहरूमा शुभकामना टक्राउँछु। र विशेष गरी यो 2019 ले तपाईँ अनि मेरो जीवनमा केही न केही परिवर्तन आउनेछ भन्ने आशा व्यक्त गर्छु तपाईँहरूप्रति। र विशेष गरी तपाईँहरूको छोरा, तपाईँहरूको भाइ भएको हैसियतमा तपाईँहरूलाई यही सन्देश शुभकामना दिन चाहन्छु कि जसरी नयाँ वर्ष आएको छ, तपाईँ अनि मेरो जीवनमा नयाँ सोच र नयाँ विचार आएको होस् र जसरी तपाईँ अनि मैले नयाँ वर्ष पाएको छौँ, त्यसरी नै तपाईँ अनि मेरो जीवनले पनि नयाँ कुरा समाजको लागि, आफ्नो पहाडको लागि, गोर्खा जातिको लागि अनि देशको लागि केही गर्न सकेको होस् भन्ने शुभकामना टक्राउँदै मेरो दुई शब्द तपाईँहरूप्रति धन्यवाद भन्दछु।
नयाँ साल 2019 को पावन उपलक्ष्यमा हामी सम्पूर्ण कालेबुङ टु व्हिलर वेलफेयर एसोसिएसनको तर्फबाट म लगायत निमा भोटिया, त्यसरी नै लेडिज कोअर्डिनेटर ललिता भुटिया, अन्जु ठाकुरीको तर्फबाट तपाईँहरू साथसाथै तपाईँहरूको परिवारलाई हामी नयाँ सालको शुभकामना शुभेच्छा दिन चाहन्छौँ। जसरी 2018 सालको अन्त भयो, त्यसरी नै तपाईँहरूको जीवनमा, तपाईँहरूको परिवारको जीवनमा दुःख कष्ट सबै अन्त भएर जाओस् भनी हामी कामना गर्दछौँ। त्यसरी नै 2019 सालमा तपाईँहरूको नयाँ सालमा नयाँ परिवारमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कामना गर्दछौँ। र जति पनि टु व्हिलर चलाउने साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी सेफसँगले राइड गरिदिने, प्रशासनलाई पनि सहयोग गर्ने भन्ने हामी अपिल गर्दै तपाईँहरूलाई फेरि एकपल्ट हामी कालेबुङ टु व्हिलर वेलफेयर एसोसिएसनको तर्फबाट तपाईँहरूलाई नयाँ सालको शुभकामना दिन चाहन्छौँ।
नमस्कार, म एनमी राई। घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ लोले सेक्रेड हार्ट जिजस चर्चले भव्यतापूर्वक चर्चका सदस्यहरूलाई लिई 2018लाई बिदा दिँदै 2019लाई स्वागत जनाएको छ। सोही कार्यक्रमबारे ब्रदर टोबियस लेप्चाले यसरी जानकारी गराए।
येशूको बढाइ सबैलाई। म चाहिँ ब्रदर टोबियस लेप्चा अनि यहाँ लोले पवित्र हृदय पल्लीमा रिजेन्टको रूपमा काम गरिरहेको छु। र आज तपाईँले यहाँ ब्याकग्राउन्डमा म्युजिक सुन्नुहुँदैछ र यो चाहिँ आज हाम्रो पल्लीका युथहरूले अर्गनाइज गरेको अनि नयाँ वर्षलाई स्वागत जनाउनको लागि अनि पुरानो वर्षलाई बाई बाई भन्नुको लागि चाहिँ यो कार्यक्रम आयोजना गरिएको थियो। अनि हामीले आज बेलुकीको कार्यक्रम पवित्र युखरिस्टद्वारा सुरु गऱ्यौँ। अनि फादर, यहाँको पल्ली पुरोहित फादर वाल्टर क्रास्टाद्वारा होली पवित्र युखरिस्टको समापन भए पछाडि हामीले आज यहाँ सानो साङ्गीतिक कार्यक्रम गऱ्यौँ। अनि त्यसको बादमा हामीले बाजे जलाइसकेका छौँ। र यो बाजेको बारेमा के भन्नुपर्दाखेरि चाहिँ धेरैजनाले यसलाई अब क्रिसमस बाजे भन्छन्, कसैले भन्छन् सान्ता क्लस बाजे। तर बेसी जस्तो प्रायःको प्रायः मान्छेहरूले किन यो बाजे जलाउँदैछ, यो बाजे चाहिँ को हो, वास्तविकमा रूपमा उनीहरूले जानेका छैनन्। र यो बाजे चाहिँ के हो भन्दाखेरि कोही नभएर यो चाहिँ म आफै आफ अनि हामी आफै आफ हौँ। अनि यो चाहिँ एउटा यसले यो बाजेको मूर्तिले हामी आफैलाई स्वयंलाई इङ्गित गराउँदछ। यो चाहिँ एउटा सिम्बलको रूपमा हो। र हामीले पुरानो जति पनि म छ, पुरानो 2018 वर्षमा हामीले मेरो नराम्रो गुण या त नेगेटिभ क्वालिटीहरूलाई चाहिँ हामीले यो बाजेको रूपमा हामीले जलाएर यसलाई खाक पार्छौँ यिनै। अनि भोलिको नयाँ, अब चाहिँ नयाँ वर्ष म नयाँ मलाई पहिरेर अब नयाँ जीवन जिउनेछौँ भनेर चाहिँ आजको बेलुका हामीले यो कार्यक्रम राखेको अनि सबैले राख्ने गर्छन् यसरी नै। र यो बेलुकी हामीले आज धेरै नै मनोरञ्जन गऱ्यौँ, युथहरूद्वारा आयोजना गरेको यो छोटो कार्यक्रम। अनि यसको मुख्य विशेषता त तपाईँहरूलाई मैले भनिहालेँ। र म अन्तिममा भन्न चाहन्छु कि सबैलाई ह्याप्पी न्यू इयर अनि सबैलाई नव वर्षको मङ्गलमय शुभकामना। धन्यवाद।
20 माइल चुरमार चिनमा पानी लाइनको उद्घाटन वेस्ट बेङ्गाल डेभलपमेन्ट बोर्ड उपाध्यक्ष रिटायर्ड कर्नेल डाडुल भुटियाको बाहुलीबाट भएको छ, जस पानीले गर्दा त्यस क्षेत्रवासीहरूलाई लाभ हुने भएको छ।
आक्खु आनी आज्यूहरू सबै नानी छोराछोरीले उहाँलाई आशीर्वाद दिउँ। यो सक्सेसफुल गरिदिएको उहाँलाई हाम्रोबाट धेरै धेरै उहाँलाई धन्यवाद दिउँ।
पानी भन्ने चिज एउटा एकदमै इम्पोर्टेन्ट भएर गएको छ। पैसा छ र पनि पानी पाउँदैन। र जुन जग्गामा पानीको सोर्स छ, त्यो जग्गा त एकदमै भयङ्कर लकी जग्गा भनेर मानिन्छ। र यसरी एउटा सोर्स भएकोमा, पहिले खाएकोमा र यो पोइन्ट यहाँ हाम्रो तपाईँकै छुमर्तेनको भाइले अगाडि लिएर आएर यस्तो प्रब्लम छ हामीलाई र हामीले एउटा पानीको वाटर सप्लाई दिनुहोस् भनेर चाहिँ मैले दिएको होइन, उहाँले बिन्ती गरेर, उहाँले रिक्वेस्ट चढाएर चाहिँ मैले थाहा पाएर चाहिँ यो हामीले दिएको हो। र पानी अब सबैले खाने चिज हो। यसलाई राम्ररी, फन्डलाई राम्ररी इस्तेमाल गर्नुहोस्। घरिघरि आउँदैन। यो कसैले अरूले खाने होइन, आफूले खाने हो। र राम्रो पाराले फन्ड युटिलाइज गरेर सबैको हित र हकलाई पनि याद गरेर यो डिस्ट्रिब्युसन सिस्टम राम्ररी बनाउनुहोस्। यस्तै पारा छुमर्तेनमा अर्कै एउटा प्रोजेक्ट पनि हामी झट्टै स्टार्ट गर्नेवाला छौँ। सायद अब यो नेक्स्ट फाइनेन्सियल इयर मार्चमा स्टार्ट हुन्छ। उहाँ हाम्रो बोर्डको मेम्बर सदस्य आनी पेडेनले पहिल्यै लिएर आएको हो र एउटा कम्युनिटी डेभलपमेन्ट सेन्टरको पनि हामी प्रोजेक्ट पास गर्दैछौँ। र यसरी नै हामी बढ्दै जाउँ। यसरी डेभलपमेन्टको काम भइ नै बस्छ। घर बनाउनु मात्रै बोर्डको मकसद होइन, ओभरअल डेभलपमेन्ट हो। त्यसमा हाम्रो नानीहरूको एडुकेसन पनि हो, इम्प्लोइमेन्ट अपर्च्युनिटीलाई पनि हामीले याद गर्छौँ। र यस्तै पारा हामीले राइसमा पनि यसपालि 31 जना, हामीले पहिला 30 जना राखेको थियौँ, 31 जना क्यान्डिडेट आउँदाखेरि चाहिँ 31 जनालाई चाहिँ हामीले कोचिङ ट्युसन फिस चाहिँ हामीले दिने भएको थियौँ। र ट्युसन फिस हामी पर इन्डिभिजुअल 52,000 जति राइसलाई दिँदैछौँ। र एज पेरेन्ट, गार्जियन, हामीले हाम्रो छोराछोरीलाई अलिकति मोटिभेट पनि गर्नुपर्छ क्या। ठिकै छ, कोचिङ फिस बोर्डले दिए तापनि अब उसलाई रहनु खानु अलिकति यताउता हिँड्नको लागि अलिकति खर्च त लाग्छ। त त्यो खर्च पनि कतिजनाले चाहिँ नगरौँ भन्छ, त्यस्तो गर्नु हुँदैन। यो एउटा सरकारले एउटा सहुलियत दिएको 52,000 एउटा क्यान्डिडेटलाई 3 महिना 6 महिनाको कोचिङ कसैले दिएको छैन अहिलेसम्म। त जब दिँदैछ त आफूले पनि अलिकति सहयोग गरेर, आफूले पनि अलिक ठेलठाल गरेर त्यो नानीलाई अलिकति उसको मनोबललाई अगाडि बढाएर उसले त्यो परीक्षामा बसेर उत्तीर्ण भयो भने उसको मात्र जिन्दगी होइन, उसको भावी पिँढीको जिन्दगी पनि त राम्रो हुन्छ।
प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।